यो रन्जित धान हो, रन्जित धान हो, तर यो चाहिँ रोपे होइन, यो जोत्ने हो, गाडी आइरहेछ, जोत्ने हो।
रन्जित। हजुर,
त्यो पनि रन्जितै हो, तर त्यो चाहिँ रोपो उखालेर ल्याएर रोपे हो। त्यो चाहिँ हजुर हजुर, यो रोपो उखालेर ल्याएर रोपेको बिउ चाहिँ खडेरीले मऱ्यो।
त्यो पर अहिले रोप्नु भएको छ।
मेरो जेनेरेसन, म मेरो एजका मध्ये चाहिँ अब गाउँठाउँमै कोही छैन यसरी खेतमा आएर काम गर्ने, किनभने अबको जेनेरेसनले यो दुःखै नगरौँ भन्छन्, तर उनीहरूले खाने पिज्जा बर्गर पनि यहीँ फलेर जान्छ भन्ने चाहिँ बुझ्नुपर्छ। प्याकेटको खाऊ या जेसुकै खाऊ, यदि जनावरदेखि बाहेक अरू केही खान्छौ भने त्यो सबै फल्या हुन्छ। मैले बच्चादेखि खेती नै गरे हो, अहिले मेहनतै गरे हो, 6-7 वर्षको उमेरदेखि म खेतमै काम गरिरहेको मान्छे हो।
हजुर।
अनि त्यस्तो हुँदा पनि मैले हेरिरहेको हुन्छु, मलको यति धेरै भित्रिया छ, यति धेरै भित्रिया छ भने, तर हाम्रो ठाउँमा आएन। के हुन्छ भने म चाहिँ किसानको छोरो हो, तर मसँग किसानको केही पनि छैन क्या, होइन। मेरो बाउआमा, बाउ किसान हुन्, हजुरबाउ किसान हुन्, तर हजुरबाउको पालादेखि नै किसानलाई लुट्दै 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 आए है, ठग्दै लुट्दै बिचौलिया आए, अनेक खाए, अहिले पनि लुटिरहेछन्।
हजुर।
यसलाई चाहिँ फेरि अहिले बिउ मऱ्यो, यता सबै नै मऱ्यो। यहाँ 2-3 खुट्टी जोतेको पनि हो यो, यहाँ हामीले रोपै उखालेर रोपेको यो, यो तलतिरपट्टि यहाँनिर त्यो पल्लो खुट्टीभरि नै बिउ थियो, त्यो सबै जोतेको।
यो तलतिरपट्टि? हजुर।
अब यो पनि सबै बिउ रोपो उखालेर ल्याएर रोपेको। उहाँ ढल्थ्यो होइन, पछि धान फल्दैन थियो, पोसाउने बित्तिकै ढल्थ्यो। त्यो उखालेर यहाँ रोपेपछि यतालाई पनि भयो, उता नि नढल्ने भयो क्या।
अनि भाइ चाहिँ वास्तविक कृषक हो त?
होइन होइन, म केपी ओलीको भतिजो हो, त्यो बुढा मलाई पद दिन्छ क्या सिधै।
गफ हानेको त्यही भएर।
सिधै धान बोक्ने पद दिएको छ।
नेपालमा जबसम्म कृषक समृद्ध र धनी बन्दैन नि, पाउने दुःख सबैले यस्तै हो।
हो, त्यही भएर म विदेश जान्छु।
बोल्न देऊ यार, बोल्नै दिँदैन भाइले, किन भाउ?
ठिक ठिक, यस्तै हो, दिइहाल्ने हो।
किनभने जस्तो तपाईँले यो हाम्रो अगाडि बिउ देख्नु भएको छ नि भाइ, यो कहिलेको बिउ अरे?
यो बिउ चाहिँ यो जेठमा राखेको हो, असार 10 गते उखालेर धान रोपेको हो।
रोपेको कहिले?
अनि त्यस पछाडि खडेरी लाग्यो, खडेरीले यो खालमा रोप्ने बिउ मरेर खेर गयो, घरबारीमा यो बिउ यत्रो भएर ढल्ने भयो। अनि यही रोपो उखालेर हामीले रोप्न आँटेको समथिङ। यसलाई 2-3 चोटि उखाल्ने ओर्ने भइसकिसक्यो।
भइसक्यो।
काम पाइनेस भएर फेरि के गर्दै गर भने यस्तै भएको हो कि उखाल्दै रोप्दै भइरहेछ।
कृषकको वास्तविक पीडा सुन्नुभयो नि।
अनि
मन्त्री प्रधानमन्त्री देश दौडामा छन्, हेलिकप्टर चढेर प्लेन चार्टर गरेर बाँझो खेत हेर्न जान्छन्, धाजा फुटेको खेत हेर्न जान्छन्, तर वास्तवमा कृषकको पीडा के हो भनेर कहिले कृषकसँग जोडिएका छन्? नमस्ते, म माझा गरे। आज म तपाईँलाई असारको कति गते हो, गते नै बिर्सी
साउन लागिसक्यो, असार अरे अझै बर्खे जस्तो लाग्छ, हिउँद लागिसक्यो, हिउँदमा धान रोपिँदैछ, थाहा छैन।
हो, त्यही भनेर मिलाउन भनेर पो भनेको त हो। हिउँदमा।
अस्ति खडेरीले बर्खामा रोप्न पाइएन।
अच्छा, अब मलाई भाइले इन्ट्रो गर्दा म पनि उल्लु भइरहेको छु, ऊ झन् महा उल्लु हो होइन। त्यो हुँदाखेरि ल हाम्रो मेरो प्यारो भाइ लक्ष्मण भाइ, लक्ष्मण भुर्तेल सबैले
हाम्रो पात्रो हेरौँ। हेलो, यो चाहिँ खास यसपालि खडेरी लागेर चाहिँ हामीलाई धेरै नै गाह्रो बनायो। अनि म चाहिँ खास खेतीको बेला घरमै हुन्छु क्या, यताउति अर्मा परमा 10-12 घर छौँ। अनि हामी अर्मा परमा गरेर असार 25-26 सम्ममा चाहिँ सबैको सक्छौँ क्या, धेरै थोरै जस्तो सुकै होस्, जसकोमा जति हुन्छ सघाउने हो, गर्ने हो। अनि मेरो जेनेरेसन, यदि म मेरो एजका मध्ये चाहिँ अब गाउँठाउँमै कोही छैन यसरी खेतमा आएर काम गर्ने, किनभने अबको जेनेरेसनले यो दुःखै नगरौँ भन्छन्, तर उनीहरूले खाने पिज्जा बर्गर पनि यहीँ फलेर जान्छ भन्ने चाहिँ बुझ्नुपर्छ। प्याकेटको खाऊ या जेसुकै खाऊ, यदि जनावरदेखि बाहेक अरू केही खान्छौ भने त्यो सबै फल्या हुन्छ। अनि अलवेज रेस्पेक्ट है, किसानलाई चाहिँ सधैँ रेस्पेक्ट गर्नुपर्छ। म पनि सम्मान गर्छु, किनभने मेरो बाउले कहिले तलबी काम गरेनन्, लाखौँ कमाएनन्, खेती पनि जोत्थे। हामी 4-5 जनालाई हुर्काए पनि खुवाए पनि कहिले नाङ्गै राखेन, माग्न जानु परेन, भकारी भरेका छन्। अहिले म पनि त्यही सपोर्ट गर्छु। एज छैन टन्न जग्गाबारी पनि छैन, र पनि म चाहिँ यो फलाएर खानु एउटा आनन्द हो। अनि यो चाहिँ बिर्सिनुहुन्न हाम्रो जेनेरेसनले पनि भन्ने कुरा हो। अनि म चाहिँ फेरि यो पढेर होइन गरेर आयो है।
यसो गरौँ त, अब हामी के गरौँ भने भाइको त्यो परतिर खेत अब रोपाइँ हुँदैछ होइन, भाइ आउनुभएको खेतमा, ए भाइकै खेत त होइन पनि होला कि के हो?
त्यहाँ रोपाइ हुँदैछ। मेरै हो नि कि यो सबै मेरो नि, 50 बिघा जमिन छ तराईमा।
ल त्यसो भने त्यो खेतमै जाउँ हामी, बिउ बोकेर जाउँ कि बिउ बोकेर जाउँ कि नबोकी जाउँ?
जाउँ भोलि म क्यामेरा बोक्छु, तपाईँहरू बोक्नु।
ल हेर्नुहोस् है, यो चाहिँ तपाईँको करिब 1.5 महिनाको रोप हो।
यसलाई चाहिँ आज फेरि अर्को खेतमा रोपिँदैछ है, धान मरेको कारणले।
हो, यो चाहिँ यसको धेरै फाइदा छ। अब खर्यान चाहिँ होइन यो, तर यसको फाइदा चाहिँ के छ भने यो यसरी उखालेर रोपिसकेपछि बाला झरिलो लाग्छ, अब जस्तो भुसहरू हुँदैन। अनि यो चाहिँ अनिकालै लागेर भन्नुपर्छ। बिउ चाहिँ यहाँ अहिले ब्याड पनि हेरौँला, यहाँनिर हाम्रो उयो एक खुट्टी बिउ सबै जोतेर हामीले उयो रोपै उखालेर ल्याएर रोपेको।
अब नि
अनि यो यता चाहिँ उतैबाट बिउ खोजेर अब अहिले यस्तो अप्ठ्यारो छ, यो खडेरीले नि खायो।
होइन, एक मिनट चाहिँ पखाउँ कि लागिहालौँ अब।
अहिले चाम्रे दिँदैन नि अर्का खेत हो।
ल जाउँ त, ल
मात्रै पो आफ्नो त होइन, आफ्नो त अर्काको हो।
हो,
ल ल जाउँ।
यो बन्द गर्ने।
ल लक्ष्मण भाइ लाग्नुभयो,
यो बनाउन आएको भनेर लाए जस्तो भएन।
तिमी अनि त्यही भनेर त लाग्यो होला नि,
त्यस्ता कुरा नगर्ने, यो ड्राई I भएर लागेको सुक्खा आएको पछि।
लाउनु नि त लाउनु त्यसो भने। होइन, मलाई चाहिँ अचम्म लागेको असारका दिनमा अब यो चाहिँ नि हिलो गाजोमा बस्दा चस्मा लागेको देखेर।
होइन, अस्ति के भयो भने मान्छेले त्यो आरिसु गऱ्यो कि जस्तो लाग्यो क्या। अर्को थियो दामी थियो क्या, अर्को पनि चस्मा चेन्जेबल ग्लास थियो, रोप्दा रोप्दै कहाँ झरो झरो आँखाबाट होइन गोजीबाट झरो, यहाँबाट झर्दा देखिन्थ्यो, गोजीमा कहाँ दुलो परेको रहेछ क्या।
ए
पर्खा खेतमा रोप्यो, फले त टिपेर।
त्यो चस्माको के दोष भाइ, अनि गोजी दुलो परेर।
दोष त चस्माको पनि हो, त्यो चस्मा भनेको त देखिने चिज हो नि त, देखिनु पर्ने हो, त्यसलाई थाहा हुनुपर्ने। म यहाँ
तर तिमी धेरै अन्तर्यामी रहेछौ नि त, किन थाहा छ?
हजुर
चस्मा रोप्यौ फल्छ होला।
फल्छ फल्छ फल्छ, नफले खेत धनीले किनेर दिन्छ।
मङ्सिरमा काट्न आउला।
अब नि
होइन लक्ष्मण भाइ, अब यस्तो हो, जस्तो हामीले जस्तो अघि पनि भाइसँग केही कुराकानी गऱ्यौँ, केही कुरा बोल्यौँ होइन, के छ भने अलिकति व्यङ्ग्यात्मक शैलीमा वास्तविक पीडा भाइले चाहिँ भन्नुभएको छ।
हजुर
तर हामीलाई चाहिँ भाइले एउटा काम चाहिँ के गरिदिनु पर्यो भने, जस्तो अब यो तपाईँले अहिले जुन यो बिउ यहाँ राखिरहनु भएको छ होइन,
हजुर, हाम्रो खेत जोत्ने साउमा हुन्छ है हो।
ए हो, अब जस्तो तपाईँले चाहिँ अहिले बिउ राखिरहनु भएको छ, अब यो बिउ चाहिँ यसरी किन रोपियो भन्ने कुरा तपाईँले चाहिँ कस्तो हो भने हामीलाई सरसर्ती सम्पूर्ण कुराहरू बताइदिनु पर्यो।
पहिलो कुरो खडेरी मच्यो यसपालि। नेपालको मौसमविदले भन्दा चाहिँ बरु हाम्रो गाउँको बुढाहरूले आकाश हेरेर पानी पर्छ भनिदिन्छन्। दोस्रो होइन, जेठामा 2 दिन पानी परेछ झापामा, मकै खानु थिएँ 2 दिन मकैको बेलामा। अनि यसपालि 30 वर्ष यताकै पानी पानी भनिदिएर मरेछन्।
हजुर
घरबाट फोन आउँछ सधैँ 18-20 गते राख्ने बिउ 10-12 गते सबले राखिसक्यो बिउ, बिउ राख्नु पऱ्यो भन्नु थाल्यो। अनि मैले 18-20मा राखौँ, 28-29 दिनको बिउ रोप्नुपर्छ भन्दाखेरि होइन यसपालि पानी दह्रो छ अरे, अगाडि आउँछ अरे। अब मेरो चाहिँ आधी डाँडा आधी खाल छ है, मेरो आफ्नै नम्बर जहाज छैन, अध्या त्यो सध्या ठेका सेका गर्छु होइन, खेती छ।
हजुर, जे भए पनि खेती छ।
अनि त्यहाँबाट त्यस्तो आएपछि मैले चाहिँ अलिक पछि राखौँ भन्दा भन्दै पनि त्यो अत्याइदिएर किसानले अझै छिटो बिउ राखे। असारभरि थोपो पानी आएन कसम, म 9 गते आइपुगेको झापा।
हजुर,
त्यहाँबाट यही बिउ चाहिँ 10 गते रोपेको, यो रोपो रोपेको डाँडामा, जस्तो सिँचाइ भएको ठाउँमा, मल भएको ठाउँमा, घर छेउछाउमा त मटर हुन्छ, अनि त्यस्तोमा रोपेको।
यो बिउ ए ए ए
अब त्यो चाहिँ ढल थियो क्या, यो चाहिँ त्यहाँ चाहिँ ढल थियो, यो फल्दैन पनि थियो, कति मर्थ्यो पनि होला।
हजुर,
अब यसलाई चाहिँ फेरि अहिले बिउ मऱ्यो, यता सबै नै मऱ्यो। यहाँ 2-3 फुटी जोतेको पनि हो यो, यहाँ हामीले रोपै उखालेर रोपेको यो, यो तलतिरपट्टि यहाँनिर त्यो पल्लो खुट्टीभरि नै बिउ थियो, त्यो सबै जोतेको।
यो तलतिरपट्टि। हजुर
अब यो पनि सबै बिउ रोपो उखालेर ल्याएर रोपेको, यो अहिले पनि रोपै उखालेर ल्याएर रोपेको।
हजुर
यदि तपाईँहरू पनि अब कतै रोपेको छ अनि यदि आफ्नो बिउ मरिसक्यो, खालतिर रोप्नु छ, खालमा त मटर सिँचाइ थिएन, अनि त्यस्तो छ भने चाहिँ आफ्नो रोपो उखालेर रोप्न सक्नुहुन्छ फाटेर होइन, रोपो उखालेर।
हजुर, हामी के गरौँ, तपाईँको खेत हेर्दै हेर्दै एकछिन गफ गरौँ, बिउलाई एकछिन यहाँ छोडौँ,
2 मुठा 4 मुठा बोकौँ न के।
होइन उहाँ पछाडि हेर्नु न, बिउै छैन, मार्दैनन् तपाईँहरूलाई पो खेदाउँछ नि त, मलाई त होइन।
थोरै पोखौँ हो। अनि
मेरो मान्छे अल्मल आयो भने त छैन।
यो भाइ, अब तपाईँ समग्रमा हेर्दाखेरि कन्टेन्ट क्रिएटर एउटा कमेडियन, त्यो एउटा पाटो रह्यो होइन, तर आज चाहिँ तपाईँले वास्तविक कृषकको पीडा होइन अब हामीलाई चाहिँ नि देखाइरहनु भएको छ र तपाईँहरूले भोगेको पीडा हामीसँग चाहिँ नि सेयर गरिरहनु भएको छ है।
हजुर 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 हजुर।
अनि यो देशमा राज्य सरकार छ, राज्यले कृषकका लागि धेरै ठुला भाषण गरे पनि सुनिन्छ, तपाईँ पनि सुन्नुहुन्छ, म पनि सुन्छु।
यो कृषि प्रधान देश हो, कृषक प्रधान होइन नि त। यहाँ कृषकको लागि केही गरिँदैन।
ए कृषक प्रधान चाहिँ होइन? हजुर,
अनि कृषि भनेको चाहिँ यहाँ अहिले रोप्ने भनेको त्यही भिटाको लागि बाटो मात्र हो नेपालमा।
भिटाको लागि। अब नेपाली नेताहरूले चाहिँ नेपालकै चामल चाहिँ खाँदैन कि क्या हो भाइ, के लाग्छ हौ भाइलाई?
खै खाए जस्तो पनि छन् हेर्दा, खै के गर्छन्, खाना चाहिँ कहाँको खान्छन्, रुच्दैन पनि होला। के रुच्नु हो त्यसरी, त्यो संसद भवनमा घुरी घुरी त भात पनि हेत्तेरी, यहाँ काम गर्दा नरुचेर बिजोग छ होइन।
तर यो अहिले हामी जुन ठाउँमा छौँ नि, जहाँ छौँ हामी यहाँ होइन, यो अब ठ्याक्कै यहाँ रोपिराखेको देखिरहेको छ, यहाँ जोतेको ठाउँ छ होइन, यो चाहिँ तपाईँको पहिलो रोपेको ठाउँ हो?
हजुर हजुर, होइन, यो चाहिँ पोहोर पोहोर रोपे हो। पोहोर चाहिँ यहाँ कति थियो भने यो आलीहरू देखिँदैन थियो, त्यस्तोमा अनेकै गरेर यसरी मुनि बिउ देखिन्थ्यो, मुनि मुनि रोपेर छोडेको थियो।
हजुर, पोहोर चाहिँ।
यसपालि 3 दिन अगाडिसम्म यहाँ कमिला कुदेको थियो, उतापट्टि मोटर अर्काको खोजेर ओरेर लगाएर रातभरि रुँगेर ल्याएर अलिकति रोप्यो।
हजुर
अब बिजोकै हुनुभन्दा त गाडौँ बरु आइहाल्यो भने अब फेरि कस्तो हुन्छ भने यो साउन र भदौ कटिहाल्यो भने असोजदेखि चाहिँ धानलाई झनै शीतले पनि काम गर्छ क्या।
हजुर। ए ए ए असोजदेखि चाहिँ।
असोजदेखि त शीतलहर चल्छ नि त, अनि डोलाउने बेला पनि हुन्छ, ठुल्ठुलो पनि हुन्छ, मर्दैन। अनि
तपाईँ वास्तवमा तपाईँले कृषिमा चाहिँ तपाईँ कहिलेदेखि आबद्ध हुनुहुन्छ भाइ?
मैले जान्दाखेरिदेखि छु म त।
जान्दाखेरि
पहिला सानो केटाकेटी हुँदाखेरि अब यसो त्यो पुटुकी सुटुकी खानालाई छिरिन्थ्यो खेतमा, त्यो के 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 हुन्छ नि त्यो खानेकुरा हुन्छ, जङ्गली जङ्गली त्यो फलफुल हो क्या त्यो।
के पुटुकी भने के हो?
किसानले खानेकुरा।
किसानले हामीले खानेकुरा अरूले होइन।
त्यो कसलाई व्यङ्ग्य हानेको?
अनि अलिक अब त्यो अनि त्यस पछाडि अलिअलि अब उयोहरू यसो मकै सकै दार्न ओर्न पस्यो।
हजुर
त्यस पछाडि फलफुल कसको छ त्यतै त्यतै दार्न पस्यो। अलिक पछि चाहिँ आफै फलाउनु पर्ने रहेछ भन्ने थाहा पाइयो।
हजुर। तपाईँले अब
होइन, अब हामी किसानको छोरा हुर्किँदै अब खेतैबाट नि अब उहिले डल्ला फोर्न पठाउँथे, सानो डल्ला आफूभन्दा ठुलो डल्ला बोकेर होइन।
हजुर
हजुर,
अनि तपाईँ किसानै हो त?
यस्तो हो क्या, एउटा यसमा मिठो जोक बनाएको छ, म पछि सुनाउँछु तपाईँहरूलाई।
अहिले सुनाउनु मिल्दैन?
ठ्याक्कै
पछि अनि हामी गइसकेपछि कहाँ सुनाउने हौ? यहाँ खेतमा बसेर एक्लै सुनाउँदा त हामी सुन्दिनौँ त।
ए हजुर, सुनाउनै पर्ने हो, यो फेरि इन्टरनेसनल लेभलको जोक हो नि त, अनि यो नेसनल लेभलको च्यानलमा कहाँ दिन्छु त?
लक्ष्मण भाइ हो त? ल दिनु त दनक। ओहो हेपेको हामीलाई कमेन्ट अमेरिकाबाट नै आउँछ है भाइ।
अमेरिकाबाट म चन्द्रमाको एलियन।
अँ
ठ्याक्कै किसान होइन जस्तो लाग्छ। किन थाहा? इन्टरनेसनल लेभलमा पुगिसकेको मान्छेले किसानी काम गर्छ?
यस्तो हो, जो जहाँ पुगे पनि इलन मस्क चन्द्रमै चढे पनि खाने यही भुइँमा उब्जेको अन्नै हो, जे खाए पनि होइन,
बास।
अनि कहाँ कुदेको हौ फेरि?
लडाउनु परेन।
नकुद न, लडिन्छ अहिले।
ठ्याक्कै भन्नुपर्दा तपाईँ पनि खेतमा हुनुहुन्छ, तपाईँसँगै हामी आएका छौँ।
हजुर
विशेष हामी भन्दा पनि तपाईँहरू जेन्युन किसान।
हजुर,
हौ दाजु, सुरुदेखि तिमी भनेर अहिले तपाईँ किन?
किसान सुन्नु न, किसानका पीडालाई
यस्तो हो नि त।
कमसेकम पनि खेतमै सीमित हुन दिनु हुँदैन भन्ने एउटा सबैको मान्यता छ। डिजिटल दुनियाँमा किसानलाई देखाउनुपर्छ भन्दै गर्दा तपाईँ आफू पनि किसान सँगसँगै डिजिटल क्रिएटर पनि हो।
हो, हजुर हजुर
तपाईँलाई हामीले हाम्रै मोबाइलमा धेरै हेरिरहेको मान्छे हो।
हजुर
खासमा तपाईँ जतिको मान्छे खेतमा आउनै मान्दैन किन भाइ?
हजुर,
तपाईँ जस्तै मान्छे चाहिँ खेतमा आउन मान्दैन किन?
यो यस्तो हो। अब अहिले मान्छे सोखिन भए, अब जस्तो के हुन्छ भने मान्छेले चाहिँ के भन्छ भने सुती सुती खान खोज्छ क्या। त्यसले चाहिँ अब अहिले जमानै पैसाको आयो नि त, मान्छेलाई पैसा भयो भने सबथोक हुन्छ भन्ने छ। अनि जो पनि अब पैसाकै पछि भाग्ने, हुन त अब हामी पनि भाग्नुपर्छ, अब कहिले भाग्नुपर्छ थाहा छैन।
हजुर
अनि त्यही हो, अब ज्यानले धेर सुख खोज्यो भने जिन्दगीले दुःख पाउँछ, यति चाहिँ 100% हो होइन।
हजुर
अनि अहिलेको जेनेरेसनहरू चाहिँ अब के छ भने सोखिन होइन।
हजुर।
अब म चाहिँ जति सरल त्यति सहज जिन्दगी भन्छु होइन, तर सोखिन छन् क्या, जस्तो हाउभाउ देखाउने होइन, अब कमाउने, अब अहिलेकाले कमाएर पनि जोगाउनु भन्दा पनि देखाउन सक्छन्।
तपाईँ
जमानै त्यस्तो आयो, कसले सिकायो थाहा छैन।
अहिलेको हजुर।
अब हाम्रो बाआमाले पनि त्यसै गरेको भए अब हामी यतिखेर यस्तो हिँड्दैन थियो होला होइन। कहाँ कहाँ के हुन्थ्यो हुन्थ्यो नि, बाआमा पनि रमाइलो गर्दै। अब यो चाहिँ खास भन्नुपर्दाखेरि यो मरेको बिउ हो।
यो चाहिँ
यो पानी आएर अलिअलि हो कि जस्तो देखिएको छ। उतापट्टि हेर्नुभयो भने तपाईँको यो चाहिँ लगभग लगभग 9-10 टिन बिउ हानेको छ होला यहाँ।
यसमा।
यसमा यो 10 टिन बिउ चाहिँ अब यो सबै खडेरीले घामले मऱ्यो, अनि मरिसकेपछि अहिले पानीले ल्यादाक लुदुक भएको छ।
हजुर हजुर हजुर।
अब यो भनेको चाहिँ पुरै खालखेत हो, यहाँनिर खोला कुद्छ, एउटा सानतिनो खोला हो यो। यो माथिदेखिका सबै पानी आउँछन्, यहाँ अहिले पनि खोला कुदिरहेछ, उयो दुईवटा तिनवटा हेमपाइप राखेको छ त्यहाँ हेर्नु।
यो खेत चाहिँ हजुर
अनि यो बिउ चाहिँ यहाँ आउँदै आउँदैन, पानी मुनि डुबेरै आउँदैन, यो खडेरीले नबढेको। पोहोर चाहिँ भन्नुहुन्छ भने हामीले यति यतिको बिउ काटेको यहाँ यो ठाउँमा।
यो ठाउँमा तपाईँ जस्तो अब कस्तो भने तपाईँले अलिकति चाहिँ होइन अब अलिकति हँसिलो शैलीमा अथवा जस्तो थोरै कमेडी पारामा भने पनि तपाईँले आज चाहिँ कृषकको वास्तविक पीडा बोल्दै हुनुहुन्छ र हामी तपाईँलाई किन पनि यो कुरा सोधिरहेका छौँ भने तपाईँ अब जस्तो अनौपचारिक कुरामा हामीसँग धेरै कुरा भन्नुहुन्थ्यो होइन दाइ, अब यस्तो छ समस्या, कृषकको पीडा यो छ भनेर अघिल्ला वर्षहरूमा पनि भन्दै हुनुहुन्थ्यो, तर यसपालि चाहिँ अब अझ बढी पीडित भयौँ हामी भनेर तपाईँले भनिसकेपछि जस्तो हामी चाहिँ अब कृषककै पीडालाई अगाडि ल्याउने, कृषकसँगै चाहिँ तपाईँको अब भलाकुसारी गर्ने भएको नाताले पनि आज तपाईँको खेतमा आयौँ होइन।
हजुर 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 हजुर।
जस्तो तपाईँले देशमा अथवा यो राज्यमा कृषकको लागि कोही छ भन्ने कुरा चाहिँ आजसम्म महसुस गर्नुभएको चाहिँ छैन भाइ?
छैन, छ भने माथि बादल छ, बर्सिन्छ होइन, नत्र भने अहिलेसम्म अब यस्तो हुन्छ क्या, किसानको लागि केही गर्छु भनेर यसो गाउँपालिका अब यसो स्थानीय तहबाट पनि गर्न खोजेको जस्तो पनि देखिन्छ कतै कतै।
हजुर।
त्यो चाहिँ कस्तो हिसाबले गरिँदो रहेछ भने ठ्याक्कै भोट अर्को आउने भोट या दिने भोट जोखेर मात्रै गरिँदो रहेछ, स्वार्थका लागि, किसानका लागि गरिया होइन त्यो।
स्वार्थका लागि।
अर्को आउँछ त्यो मल मायाको मैले अस्ति भर्खरै त्यहाँनिर न्युजहरू म हेरिरहन्छु, मलाई म फेरि यस्तो कुराहरू म निहालिरहन्छु किनभने मैले बच्चादेखि खेती नै गरेँ हो, अहिले मेहनतै गरेँ, 6-7 वर्षको उमेरदेखि म खेतमै काम गरिरहेको मान्छे हो।
हजुर हजुर।
अनि त्यस्तो हुँदा पनि मैले हेरिरहेको हुन्छु मलको यति धेरै भित्रिया छ, यति धेरै भित्रिया छ भने, तर हाम्रो ठाउँमा आएन,
मल आएकै छैन।
छैन। अस्ति पनि लाइन बस्दा बस्दा अलिअलि अलिअलि गरेर मेरो बुवाले रोप्ने बेलामा नभेटेर कतै नभेटेर 10 केजी कहाँ माथि खोजेर लिएर आयो भन्नुहुन्थ्यो।
हजुर
अनि पछिल्लो चोटि चाहिँ पाइयो। अब आउँछ एउटा सहकारीमा कता सदस्य हुनु पर्यो अरे, राजनीति हेर्नु न, यो त सबै राजनीति त हो।
पछिल्लो
अनि कार्ड हुनु पर्यो अरे, कोही के हुनु पर्यो अरे, मान्छे मर्दैन।
होइन, कृषक त कसैको सदस्य किन हुनु पर्यो र त वास्तविक कृषकै हो नि त।
त्यही भने मलको लागि कहाँ ल्याएर कुन चाहिँ राखेको छ, अनि उनीहरूले पार्टीगत हिसाबले बाँड्छन्, अनेक गर्छन्। किसान मुला सोझा। अब हामी त अलिकति पढ लेखेको भयौँ, हामीलाई त थाहा छ हाडाङ बुडुङ होइन, यस्तो होइन यस्तो हुनुपर्छ भन्न सकिन्छ, अरू सबै त सक्दैन नि त।
हजुर।
किसान त सोझै हुन्छन्, अहिलेसम्म बाङ्गा किसान छैन, सोझै नै हुन्छ।
जस तपाईँले जे समग्रमा अब तपाईँले आफूले सानैदेखि कृषि पेसामा आबद्ध भएको कारणले र यो चाहिँ तपाईँको गाउँमा जुन अहिले होइन हुन त अब अधिराज्यभरि एउटा चपेटामा परेको छ, खडेरीको चपेटामा होइन।
हजुर। होइन, यो त प्राकृतिक हो, यसमा हामीले दुःख मनाउ गर्ने ठाउँ छैन।
हजुर
बर्खा हो, कस्तो हुन्छ नि, असारमा नआएको पानी साउनमा आउँछ, साउनमा नआएको भदौमा पनि आउँछ क्या। नभए एकचोटि कार्तिकमा नै आयो पानी, डुबा हो, फलिसकेको धान पनि सबै लडा हो।
हजुर।
रात दिन्छु भन्दै आए, फोटो खिचेर लगे, कसले खायो थाहा छैन, कसैले दिएन होइन।
ए फोटोसोटो खिचेर पनि लगे?
ए पुरै गाउँ गाउँ सुतेको धान त्यो पानीमाथि मुनि त्यो फल्न आँटेको त्यो फुल खेलेको धान लड्याएको थियो, फोटो खिच्दै आए, रात पाइन्छ अरे भन्दै त्यो 15 केजी धान दियो कि दिएन, कतिलाई आफै खायो कता के गरे, हामीले पाएन।
तपाईँले पाउनुभयो?
मलाई चाहिँ के लाग्छ भने जे होस् बिग्रेको छैन भने म त्यहाँ ऊ गर्दै जाँदिनँ। मलाई थाहा छ कि यिनीहरूले दिँदैन भने म आशै गर्दिनँ नि, दिँदैन त थाहा नै छ त, तिनीहरूले नचाउने हो, यहाँ त नचाउँछ, गरिन्छ।
पाखुरीमा विश्वास गर्नुहुन्छ?
अहिलेसम्म मागेर खानु पऱ्यो छैन त, होइन।
तपाईँ ठ्याक्कै कति उमेरको हुनुभयो?
म 22।
22 वर्ष।
हजुर, बुढो देखियो।
तपाईँ बडो बडो होइन, बुढो देखियो होइन, बडो खारिएको कुरा गर्नुहुन्छ र खारिएको कृषक पनि हो नि।
होइन, यस्तो हुँदो रहेछ, के हुन्छ भने भोगाइमा फरक पर्छ नि त, उमेरमा भन्दा पनि म चाहिँ त्यो लाग्छ।
हजुर।
किनभने मैले चाहिँ अब तपाईँहरू लगभग अहिले 40 वर्ष पुगेको मान्छेहरूले भोगेको कुराहरू पनि मैले भोगेर आयो, आफ्नो ब्याकग्राउन्डमा पनि फरक पर्दो रहेछ क्या। जस्तो मेरै उमेरकोले यो कस्तो हुन्छ खेत देखाएको छैन होला, कस्तो हुन्छ आँसु झारेको छैन होला, तर हामीले त पाइयो नि त त्यो। किनभने हाम्रो ब्याकग्राउन्ड एकदम विक हो, विक ब्याकग्राउन्डमा हामीले के सङ्घर्ष गर्न, दुःखले मान्छेलाई बाँच्न सिकाउँछ। मैले त्यही सिकिरहेको छु अहिले पनि। अहिले पनि मलाई लास्टै प्रेसर छ, म पैसा छैन, के छैन, कमाउने कोही छैन, विदेश जानुपर्ने कति तनाव छ, र पनि के गर्न सकिन्छ कि भन्ने प्रयासमा पनि 4 वर्ष बितेछ। के हुन्छ भने म चाहिँ किसानको छोरो हो, तर मसँग किसानको केही पनि छैन क्या होइन। मेरो बाबुआमा, बाउ किसान हुन्, हजुरबाउ किसान हुन्, तर हजुरबाउको पालादेखि नै किसानलाई लुट्दै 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 आए है, ठग्दै लुट्दै बिचौलिया आए, अनेक खाए, अहिले पनि लुटिरहेछन् होइन।
हजुर।
मेरो पालामा त्यो अन्न बाली कति लुटे, बाबुआमाको पालामा लुटे, मेरो पालामा त सान पनि लुटे क्या। मसँग मलाई कि मात्रै छोडिदिएर अहिले कृषि प्रधान देश भनेर सान दिइरहेछन्, गर्न केही गरेका छैनन्। मसँग बाँकी छ अब कि किन भन्नुहुन्छ भने मैले जानेको चाहिँ अप्सन हो, कि विदेश जा, कि मान्छे ठग्न थाल, कि इज्जत अब बेइज्जत भएर हिँड, कि बौला, कि सबै खेत बाजे राख्दै कि भिटा गरेर बेच्दै।
लिलाम गरिन्छ।
अहिले तपाईँलाई छोडेको कि मात्रै हो।
म क्यामेरा अगाडि राखेर चाहिँ रुइँदैन ल।
ल अलिकति कस्तो भन्दाखेरि नि, जस्तो अब अघि पनि भाइले भन्दै हुनुहुन्थ्यो होइन, अब फेरि अर्को कुरा चाहिँ म भाइसँग क्षमा के माग्छु भने, भाइ मेरो प्यारो भाइ होइन, पहिलेदेखि चिनेको, धेरै अगाडिदेखि चिनेको र भाइलाई अब हामीले धेरै माया गर्छौँ, भाइलाई त्यो थाहा पनि छ।
हजुर हजुर।
त्यो हुँदाखेरि कहिले तिमी भन्छु होइन, कहिले तपाईँ भन्दैछु।
ए त्यो कुरा नर्मल, it's केही छैन क्या।
आज अब त अब आज कस्तो छ भने लक्ष्मणको भिडियो गर्दा गर्दै पनि, लक्ष्मणसँग कुराकानी गर्दा पनि धेरै चाहिँ तिमी भएको होला, ठाउँ ठाउँ चाहिँ औपचारिकता पुरा गर्न तपाईँ पनि भएको होला होइन?
अँ होइन, तपाईँ चाहिँ भन्नु पर्थ्यो, तिमी भन्नु चाहिँ गलत हो कि जस्तो लाग्यो।
आफै म पाएँ।
आफै म होइन, तपाईँहरूले तपाईँ भनेपछि तपाईँ नै भन्नुपर्छ है।
ल ठिक छ,
कसैलाई भाइ पनि दाइ पनि हजुर पनि एउटैलाई त्यत्रो साइन लाउन मिल्दैन क्या, त्यही भएर धेरै मान्छे छ नि।
एनिवे हाँस्ने पाटो एउटा छँदैछ होइन। अलिकति हामी चाहिँ दुःखका कुरामै थियौँ।
हजुर,
जस्तो तपाईँलाई कस्तो लाग्छ अब अहिले त कस्तो छ भने शिक्षित युवाहरूले माटो छुनु हुँदैन, पढे लेखेका मान्छेले माटो छुनु हुँदैन, राजनीति गर्नेले त झन् खेतीपाती गर्नै हुँदैन भन्ने एउटा चाहिँ जुन भ्रम छ, तपाईँलाई के लाग्छ भाइ यो विषयमा?
म पनि पढेकै मान्छे हो कि, अनि होइन म पनि अनि मैले चाहिँ तिनीहरूलाई चाहिँ अनपढ भन्नुपर्छ जसले पढे लेखेको छ भन्दैमा माटै छुनुहुन्न भन्नेलाई चाहिँ, किनभने पढे लेखेको मान्छेलाई त झन् थाहा हुनुपर्ने हो नि त, कहाँ उत्पादन हुन्छ, उत्पादनको अर्थ के हो, किसान के हो, कृषि के हो।
होइन, मैले तपाईँलाई अनपढ भने त होइन।
जस्तो दुनियाँका अरू अरू कन्ट्रीहरू छन् नि, जुन जुन डेभलप कन्ट्रीहरू छन् नि, उनीहरूले उत्पादनमा प्रोत्साहन गर्छन्, घरेलु उद्योगहरू खोल्छन्, स्थानीय स्तरले उद्योगहरू खोलाइन्छ। जस्तो हाम्रो नेपालमा त्यो छैन क्या।
हजुर
जस्तो स्थानीय तह छ, किन छ भन्दाखेरि पार्टी एउटा राजनीति गर्नलाई छ, अलिअलि कालो पत्र गर्नलाई, त्यही पनि कालो पत्र माथि नै पोखरी हुन्छ, पानी जमिरहेको हुन्छ, आउँदा बाटोमा कतै देख्नु पनि भयो होला, मैले भन्नु परेन थियो होइन।
हजुर
अनि त्यस्तो मात्र भइरहेछ क्या। जस्तो म चाहिँ के भन्छु भने अझै पनि मैले सजेसन दिने भनेको चाहिँ स्थानीय तहले चाहिँ बजेटबाट चाहिँ लगानी गर्नु पर्यो। बजेट ल्याएर चाहिँ कालोपत्रमा विदेशलाई दिने होइन क्या, होइन, अनेक सामान किन्नलाई विदेशलाई दिने होइन, लगानी गर्नु पर्यो। 50% बजेट कृषि घरेलु उद्योगमा लगानी गरिदिने हो भने 100जनाले रोजगार पनि पाउँछ। त्यसबाट कति फाइदा हुन्छ भने जस्तो अहिले हामीले एक मन धान 40 केजी धान 1000 रुपियाँमा बेच्छौँ, एक मन 40 केजी धानको 29 केजी चामल आउँछ, 29 केजी 11 केजी भुस।
हजुर
अब बिचौलियाले लगेर त्यसलाई चामल बनाएर बेच्दाखेरि 29 केजीलाई 100 रुपियाँ लु कम्तीमा 100 रुपियाँमा बिक्छ, 2900 भयो।
हजुर
11 केजी भुस पनि बिक्छ लगभग लगभग 400मा, 300-400मा बिक्छ।
हजुर
भनेपछि 3000 3200 भयो हामीबाट 1000। हामीले दुःख गर्ने यहाँ, हामीलाई त एक बिघा खेत रोप्दाखेरि आफूले गरेको यो अझै हामीले पैसामा मान्छे लाउनु हो भने त हामीलाई घाटा हुन्छ। यो त हाम्रो अर्म पर्म गरिन्छ। आफूले गरेको हिसाब बाहेक पनि 40 मन धान फल्ने ठाउँमा हामीले 35,000 खर्च गरेको हुन्छ। अनि 40 मन, अनि त्यो 40,000मा धान बेच्नुपर्छ।
40 मन फल्ने ठाउँमा।
अब हामीलाई फाइदा के, हामीले काम गरेको त देखिँदैन। हामीले त यहाँनिर जे होस् बाँझो राख्नु हुँदैन भन्ने आधारमा काम गरे जस्तो मात्रै हो, किसानलाई कहिले फाइदा छैन। यदि स्थानीय तहले उद्योग घरेलु उद्योगहरू खोलिदिने हो, राइस मिल राखिदिने हो भने यो 2-3 गाउँपालिकाको धान चाहिँ एउटा ठुलो सोलर राइस मिलमा राखेर आफै प्याकिङ गर्न मिल्यो। जस्तो 2000मा धान उठाइदियो भने गाउँपालिकाले, नगरपालिका त्यो स्थानीय तहले उठाइदियो भने 2000मा उठाइदियो, त्यहाँबाट 200जना त्यही गाउँकाले सुकाउँछन्, उठाउँछन्, पिसाउने मिल राख्यो, लगानी मिलमा गर्ने हो।
हजुर
अनि प्याकिङ गरेर आफ्नै गाउँपालिकाको आफ्नै ठाउँको ब्रान्ड बनाएर त्यसलाई 3200मा 3000मा बेच्दा भयो। त्यो बिचमा त्यो वर्करहरूलाई लाग्ने पैसा पनि आयो, यता नाफा पनि आयो, गाउँ बजेटले पैसा पनि कमायो। यदि देशलाई विकास गर्नु छ भने बजेट चाहिँ खर्च गर्ने होइन, लगानी गर्ने हो। जति सक्दो बजेट लगानी गर्यो त्यति धेरै हामीलाई फाइदा हो। अब बजेट चाहिँ कस्तो हुन्छ भने खर्च गर्छन्, विदेशतिर पठाइदियो, सकियो क्या पैसा, त्यत्रो रेमिटेन्स आउँछ, रेमिटेन्सै त हो नि, कहाँबाट आउने र। अनि विदेशतिर पठाइदियो, सकियो क्या, कहिले लाग्नु भयो। अनि बिचौलियाले खाइरहेछ क्या, किसान त जहिले मर्ने हो, कहिले फाइदा छैन किसानलाई, कहिले पनि छैन क्या। जस्तो 1000 रुपियाँ बेचेको धान अहिले हामी 25 केजी चामल किन्न गयो भने 3000 पर्छ, किन पर्दैन, बाध्यता छ।
अहिले त्यो बाध्यता छ।
अब होइन किन्ने जानेलाई अब हामी त पर्दैन, मेरो दुई भएका धान छ, टेन्सन छैन होइन कसैले, तर पनि मर्ने चाहिँ को त?
हजुर
हामीले त 1000 रुपियाँमा धान बेच्यौँ, उसले बिचको मान्छेले के गरेर आयो, सर र बोको लग्यो, पिसायो, त्यो भुस फालिदियो। हामीले त धान उखालेको छ, यो बिउ राख्दा हेर्नु कति मेहनत छ। यो बिउ राख्नलाई जोत्नु पऱ्यो, पानी खोजेर लाउनु पऱ्यो, बिउ राख्नु पऱ्यो, एक महिनामा बिउ हुन्छ, उखाल्नु पऱ्यो, त्यहाँबाट यता जोत्नु पऱ्यो, त्यस पछाडि फेरि यसलाई उखालेर रोप्नु पऱ्यो, रोपेर पनि पानी लाउनलाई एकजनाले पुरै ड्युटी बस्नुपर्छ, खडेरी अलिकति लाग्यो भने सिँचाइबाट पानी लायो एकजनाको 6 महिना, अनि रोपेको कहाँ गयो, अनि कार्तिक मङ्सिरमा पाक्छ, काट उठा ठेसर लगा थुप्रो लगा, अनि भन्नु सम्झिनु फाइदा
समग्रमा एक वर्ष किसानले दुःख गरिरहँदा किसानको हात शून्य।
शून्य, बिचौला करोडपति
एक दिन आउँछ घरमा, बोरामा धान बोकेर जान्छ, उसलाई फाइदै फाइदा
जान्छ। उसले त सिधै नि 1000मा लगो, ल 3000मा बेच्छ भने 2000 बिचमा खाएन, एकै दिन एक बोरामा 40 केजीमा खायो
एकै दिनमा
एकछिनमा
एकछिनमा। भने यो कुरालाई चाहिँ हामीले ब्रान्डिङ गरेर स्थानीय तहले घरेलु उद्योग खोलेर लगानी गरेर गर्ने हो भने त स्थानीय तहमा पैसा पनि आयो, स्थानीय मान्छेहरूले रोजगार पनि पाए, त्यही धान सुकाउन, उठाउन, प्याकिङ गर्न, सिलाउन अनेक हुन्छ नि होइन, बरान बन्छ, अनेक बन्छ, किन बन्दैन? त्यति गरिदिने हिम्मत यिनीहरूसँग हुने हो भने गर्न सक्छन् भने गरौँ, नत्र भने किसानलाई यसो गरे उसो गरे भनेर कसैले पनि नबोलोस्।
सधैँ सधैँ हँसाउने मान्छेले आज वास्तविक पीडा गरेर, पीडाका कुरा गरेर कृषकहरूको वास्तविक भाषा बोल्नुभयो यहाँ आज, खुसी लाग्यो।
होइन, म हुँदै म आफै कृषकै हो, म त हरेक चिज, म फेरि कस्तो हुन्छ भने मेरो चाहिँ के हुन्छ भने हरेक चिजलाई यताउता पहिला चेक गर्ने, कुन सही हो कुन गलत हो, कसरी गर्दा हुन्छ। किनभने हामीले त स्मार्ट वर्क गर्ने हो क्या, अहिले स्मार्ट चिज खोज्ने हो नि त, स्मार्ट तरिकाले अगाडि बढ्न खोज्ने हो नि त। तर अब लास्टै के भन्ने, यो नेपालमा त्यति गिदी बुद्धि भएका कोही पनि छैनन् होइन।
ठिक छ, तपाईँले पीडा भनिरहनु हुँदा आज कुन धान रोप्दै हुनुहुन्छ?
यो रन्जित धान हो, रन्जित धान हो, तर यो चाहिँ रोपे होइन, यो जोत्ने हो, गाडी आइरहेछ, जोत्ने हो।
रन्जित। हजुर,
त्यो पनि रन्जितै हो, तर त्यो चाहिँ रोपो उखालेर ल्याएर रोपे हो त्यो चाहिँ।
त्यो पर अहिले रोप्नु भएको छ।
हजुर हजुर, यो रोपो उखालेर ल्याएर रोपेको बिउ चाहिँ खडेरीले मऱ्यो।
हजुर,
यो खालमा यो बिउ कामै दिँदैन। अझै कतिको त यहाँ तल नरोप्ने, अब के गर्ने भन्दै चाहिँ कतिले रोपो पनि बेचे क्या। जस्तो कतिपय किसानले यत्रो यही खुट्टी जत्रो रोपोहरू चाहिँ 6000 7000मा बेचे क्या, त्यो ढल्ने खालको रोपोहरू यतिको जतिको 6000 7000 त्यो ढल्छ नि त, घर छेउमा त अग्लो भइसक्यो, अनि ढल अब फेरि रोप्छन्, अनि अलिअलि बेच्नेले बेची पनि रहेछन्।
यही खुटी जतिको।
अनि म चाहिँ के भन्छु भने यदि यो खडेरीको समयमा बिउ बिग्रेको समयमा यदि अब बाहिरको मान्छे पैसा लाएर कडाएको छ भने काटेको पैसा लिनु, नत्र भने बिउ यदि बिउ चाहिँ खेर जाने बिउ चाहिँ उब्रेको छ भने जसकोमा छैन उसलाई दिनु।
एउटा चाहिँ पुण्यको काम पनि हुन्छ।
किनभने भोलि त पुण्यको कुरा होइन नि, गाउँ किसान भनेको त आफू जाने उठाएर ल्याउने, अर्का आउँदा थपक्क झिकेर दिने हो क्या, उद्धारवादी हुने।
उदारवादी हुने
किनभने हाम्रो यो अहिले हामी यहाँनिर अर्मपर्म गर्छौँ क्या, यो सबै यो कुनै पैसाका होइनन्, सबै अर्मपर्म हुन्, एकले अर्कालाई सघाउने हो। यसले चाहिँ मान्छेको आत्मीयता बढ्छ क्या। अहिले मान्छेले एकले अर्कालाई चिन्न छोडे, घरबाट बाहिर निस्किँदैन। यसले चाहिँ के हुन्छ भने उसको भावना के छ, यसको भावना के छ, उसले के चाहन्छ, उसको स्वभाव कस्तो छ, छरछिमेकी कसरी बस्न मिल्छ भनेर सिकाउँछ। यो प्रवृत्ति हराउँदैछ, सद्भाव बढाउँछ क्या, नैतिकता सिकाउँछ, अनेक चिज हुन्छ क्या।
सामाजिक हुन सिकायो।
अनि त्यही भएर पनि अलिकति बढी पर्छ। अब कस्तो हुन्छ नि, कसैको 10 कट्ठा होला, कसैको 1 बिघा होला। 10 कट्ठा रोप्नेले त एकछिन रोप्दा सक्यो, 1 बिघा रोप्नेको त 2 घन्टा बढी रोप्नु पऱ्यो नि त। अब कहिलेकाहीँ धेरै थोरै हुन्छ, अबर पऱ्यो भने चाहिँ सघाउनुपर्छ। जस्तो म चाहिँ अहिले बिहानै आएँ खेतमा, यतिकै हिलो भयो, दिउँसो गएर नुहाएर चडक्क परेर बसेर यसो पल्लो घरतिर गयो भने भाइ यहाँ अलिकति रोप्नु थियो सघाएन, पसिहाल्यो क्या, बिउ बोक्नु थियो सघाएन, हिल्लै क्या, फेरि घर आइपुग्दा हिल्लै हुन्छु। हिजो बजार गएर आएको, बिहान बिउ काटेँ अनि दिउँसो बजार जाउँ न भन्नु काकीले गएर आएको, पेन्टैसँग क्या, पेन्ट सेन्ट लुगा जे भने पेन्ट त लाएर जाउँ न हो बजार भनेर गएको, त्यत्तिकै अब फेरि हिलै भएर घर आइपुगेँ क्या, त बजार गएको होइन भन्ने क्या।
समाज किसान
अब यस्तो छ क्या, अब गाउँठाउँमा अब अलिकति यङ जेनेरेसन छिटो मिठो भनेको अब म मात्रै छु क्या अहिले तत्काल चाहिँ। म पनि खासै अब हुँदिनँ यो खेती उठाउन ओर्न, घरकाले सक्दैनन् गर्न, र म आफ्नो केही अब प्रोफेसनल वर्क नगरिन्जेल चाहिँ आएको हो।
हजुर,
अनि त्यस पछाडि उता त अब हेरौँ के हुन्छ, र पनि म चाहिँ सधैँ यो कृषि पेसालाई चाहिँ धेरै माया गर्ने मान्छे हो।
हजुर,
अनि यो चलिरहन्छ निरन्तर, यो कहिले सकिँदैन। मान्छेको पैसा सकिएला, धन सम्पत्ति सकिएला, घर भत्किएला, तर खेती किसान गर्ने मान्छे कहिले सकिँदैन। किनभने मान्छे सकिँदैन, उसँग थोरै दुःख होला, दुखी होला होइन, फरक कुरा हो, तर ऊ कहिले मर्दैन क्या, उत्पादन गरेर खान सक्छ। अनि म अझै पनि के भन्छु भने अझै पनि गाउँठाउँ धेरै छ नेपालमा, आफ्नो छोराछोरीलाई यङ जेनेरेसनलाई चाहिँ एकचोटि त सधैँ गर्नु पर्दैन, के भन्छ भने हामीले जस्तो दुःख हाम्रो छोराछोरीले नगरोस् भन्छन्, तर एकचोटि सिकाइ चाहिँ दिनु, उनीहरूलाई गर्न चाहिँ सिकाइदिनु, यसरी रोप्छन्, यसरी उखाल्छन्, यो यस्तो खेत हो, यो यसरी रोप्दा फल्छ, यसलाई यतिखेर पानी हाल्नुपर्छ। जस्तो म अहिले कृषि पढेर आएका मान्छेहरूले भन्दा त हामी अनुभव गरेका गरिरहेकालाई थाहा छ नि त, कुन फिताले नापेर रोप्नु पर्दैन नि त हामीलाई त, अन्दाजले रोप्छ, अन्दाजले रोपिन्छ नि त होइन, त्यस्तै हो क्या।
अन्दाज छ।
अनि सबलाई सिकाउनु चाहिँ भन्छु एकचोटि, किनभने योभन्दा अन्त विकल्प छैन खानालाई चाहिँ। यस्तो हुन्छ क्या, जस्तो कसैलाई उता हिँड्दैछ ओइ भनेर बोलाइयो भने 5 चोटिसम्म बोलाइन्छ, त्यहाँदेखि उता त्यो ठुलो भयो भनेर बोलाइँदैन क्या। जस्तो सुझाव दिनेहरूले बेलैमा दिए, उहिले दिए, सुनेन, गरेन, अब को जान्छ त? अहिलेको समय भनेको सेकेन्डको पनि महत्त्व हुन्छ।
हो।
होइन?
एकदमै।
को बार बार कोट्याउँछ, आखिर गर्दैन भने।
तपाईँको जीवनकालमा चाहिँ तपाईँ ठुलो भएर अलिकति टेक्निकल्ली कुरा गरिरहँदाखेरि यस्ता कुरा राख्नु भएको थियो?
मैले आफै त राखेको छैन। म साँच्चै भन्नुपर्दाखेरि के हुन्छ भने म एज जानुपर्ने चाहिँ हो, मलाई किन त्यहाँ जानु मन लाग्दैन भने राजनीतिक कुरा भइहाल्छ क्या।
हो।
मलाई यो कुरा साह्रै मन पर्दैन। यो एउटा मान्छे मरेको ठाउँमा समवेदना लान पनि राजनीति बनेर आउँछन्, झन्डा बोकेर आउने ठाउँ हो राजनीति भन्ने कुरा, त्यही भएर पनि मन पर्दैन। मान्छेले बिलाउन पनि यहाँ राजनीतिक हिसाबले गाउँछन् क्या। यो देश यसरी नै सकिएको छ।